कार्तिक 15 देखि प्रदर्शनमा आउने सिनेमा बादशाह जुट प्रचारमा जुटेको छ। यति बेला फिल्मको टिम मोफसल टुरमा छ। टुरमा निर्देशक जोनी सिंह राणा, अभिनेता सुशील श्रेष्ठ, अभिनेत्री दोयकेशा रावत, रश्मि पाण्डे र निर्माता हर्क बहादुर कुँवर यस टुरमा सहभागी भएका छन्। हेटौँडा हुँदै चितवन पुगेको टिमले त्यहाँ फिल्म सम्बन्धी जानकारी दिएको छ। चितवन प्रेसमिटमा यसै फिल्मबाट निर्देशनमा डेब्यू गरेका जोनी सिंहले पहिलो खुट्किलोमा आफूले 100% लागि परेर काम गरेको बताए। सिनेमामा देशमा केही गर्न खोज्ने प्रहरी र पत्रकार युवाको कथा प्रस्तुत गरेका छौँ। यसै अभिनेता श्रेष्ठले फिल्ममा आफ्नो च्यालेन्जिङ भूमिका रहेको बताए। अघिल्ला सिनेमा भन्दा फरक र बलियो भूमिका भएकाले बादशाह जुटको लागि कडा मेहनत गरेको दावी गरे। यो फिल्ममा सुशीलले एक पत्रकारको भूमिका निर्वाह गरेका छन्। फिल्ममा रोबिन तामाङ, रोशी खड्का, दीपक छेत्री, काउनमणि नेपाल लगायतका कलाकारको पनि अभिनय छ भने प्रियंका कार्कीलाई अतिथि भूमिकामा देख्न सकिन्छ। अभिषेक शशि कुमारको लेखनमा निर्मित सिनेमामा उत्तम हुमगाईको छायाङ्कन, राजकुमार उप्रेतीको एक्सन, दीर्घ खड्काको सम्पादन, कृष्ण भारद्वाज, कोशिश छेत्री र मोहित मुनालको संगीत छ। SNTB films र गोल्डन ग्रेप्स फिल्म्स एन्ड इन्टरटेनमेन्टको ब्यानरमा निर्मित सिनेमामा हर्कबहादुर कुँवर, पिटर र भोजराज श्रेष्ठ मिकीले लगानी गरेका छन्। तिहारको अवसर पारेर कार्तिक 8 गते प्रदर्शन गर्न लागेको फिल्म घामर सेरे ट्रेलर रिलिज भएको छ। राजधानीमा एक कार्यक्रम गर्दै फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। फिल्ममा निश्चल किसानको भूमिकामा प्रस्तुत भएका छन्। उनको जीवनमा आउने उतार चढावलाई फिल्ममा देखाएको छ। हेमराज बीसीले निर्देशन गरेको फिल्ममा रियल जोडी निश्चल बस्नेत र स्वस्तिमा खड्का फिचर छन्, तर उनीहरू फिल्ममा साली भेनाको रूपमा प्रस्तुत भएका छन्। फिल्ममा निश्चल र स्वस्तिमासँगै सुषमा निरौला, गौरी मल्ल, बादल भट्ट, लोकेन्द्र लेखक, सरोज अर्याल लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मको कथा निर्देशक बीसीले नै तयार पारेका हुन्। निर्देशक बीसी र सिमो सुनवारको लगानी रहेको छ। नरेन्द्र मैनालीले खिचेको फिल्मलाई सुरेन्द्र पाण्डेले सम्पादन गरेका छन्। बलिउड नायक रणवीर सिंहले हालै चलचित्र 83को छायाङ्कन सकाएका छन्। यो चलचित्रको छायाङ्कनपछि रणवीर करण जोहरको निर्माणमा बन्न लागेको चलचित्र तख्तको तयारीमा लागेका छन्। मल्टी स्टार यो चलचित्रमा रणवीरले नायिका आलिया भट्टसँग जोडी बाँध्नेछन्। चलचित्र गली बोयमा पनि एकसाथ काम गरेको आलिया र रणवीरको जोडी पर्दामा दोहोरिन लागेको हो। तर हालै आलियाको मुख्य भूमिका रहने चलचित्रको अफरलाई रणवीरले नकारेका छन्। सञ्जय लीला भन्सालीको नयाँ चलचित्र गङ्गुबाईको अफरलाई रणवीरले अस्वीकार गरेका हुन्। यो चलचित्रका लागि निर्देशक भन्सालीले नै रणवीरलाई अफर गरेका थिए, तर रणवीरले भने यो चलचित्रको प्रस्ताव स्वीकारेका छैनन्। केमियो भूमिकाका लागि रणवीरलाई अफर गरिएको थियो। उनको भूमिकाले चलचित्रमा विशेष अर्थ राख्ने बताइएको छ, तर रणवीरले केमियो भूमिका गर्न अस्वीकार गरेका छन्। आफूले कुनै पनि नयाँ चलचित्रमा काम गर्दा मुख्य र महत्त्वपूर्ण भूमिकामा काम गर्नुपर्ने समय भएको भन्दै रणवीरले उक्त प्रस्तावलाई अस्वीकार गरेका हुन्। रणवीर र भन्सालीले चलचित्र रामलीला, बाजीराव मस्तानी लगायतका चलचित्रमा सहकार्य गरिसकेका छन्।